धेरैजनालाई ह्याप्पी न्यु इयर भनेको थिइनँ होला, ह्याप्पी न्यु इयर भन्न चाहन्छु है त। अनि नयाँ सालभित्र हामी बस्दै गर्दा तपाईँहरू कतिजनाले न्यु इयरको रिजोल्युसनहरू बनाउनु भएको होला। अब नयाँ सालमा म यो गर्छु, त्यो गर्छु, म शरीरमा फिट हुन्छु, शरीरमा मात्र नभएर म आत्मामा पनि अझै दरिलो हुन्छु, म परमेश्वरमा अझै नजिकतामा जिउन चाहन्छु, परमेश्वरलाई अझै म नजिकबाट चिन्न चाहन्छु, परमेश्वरको प्रेमलाई म अझै बुझ्न चाहन्छु भनेर तपाईँहरूले कतिले सोच्नुभएको होला। अस्ति मात्रै हामीले सुन्दै थियौँ, पास्टरजीले भन्नुहुँदै थियो, तपाईँहरू कतिजनाले सायद म यो बाइबलै यो सालभरिमा पढेर सक्छु भनेर प्लान बनाउनु भयो होला है। अनि मैले पनि एउटा चाहिँ प्लान बनाएको छु, म अझै पनि परमेश्वरसँग अझै नजिकतामा परमेश्वरलाई म चिन्न सकौँ, परमेश्वरलाई अझै नजिकतामा उहाँलाई बुझ्न सकौँ, उहाँसँग अझै पनि घनिष्ठतामा रहन सकौँ भन्ने मेरो इच्छा छ। अनि मेरो योजना चाहिँ नयाँ सालको चाहिँ एकदमै मेरो भित्र हृदयबाट चाहिँ आएको योजना चाहिँ छ है। अनि हामी सबैको जीवनमा यो हुनुपर्छ मलाई लाग्दछ। हामी वचनमा प्रवेश गर्नेछौँ। अघि पनि मैले भन्दै थिएँ, हामी नयाँ सालमा लाग्दै गर्दाखेरि चाहिँ मेरो योजना चाहिँ परमेश्वरलाई अझै नजिकबाट चिन्नु, नजिकबाट चिन्नु अनि कसैको बारेमा मात्र थाहा मात्रै पाउनु धेरै फरक छ है। कसैलाई म उसलाई चिन्छु अनि उसको बारेमा केही कुरा मलाई थाहा छ भन्नु र उसँग समय बिताउनु अनि उसको बारेमा सबै कुरा थाहा पाउनु धेरै फरक छ है। त्यसै गरी आज हामी परमेश्वरलाई चाहिँ मात्र टाढाबाट परमेश्वरले यस्तो गर्नुहुन्छ, परमेश्वरको बारेमा सुन्दै गर्दाखेरि चाहिँ ओहो परमेश्वर त हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँले के के गर्नुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता, उहाँ हाम्रो प्रार्थना सुन्नुहुने, उहाँ हाम्रो चट्टान, उहाँ हाम्रो किल्ला। हामी प्रशंसा गर्दा परमेश्वरको बारेमा हामी भन्छौँ है। तर परमेश्वरको अरू पनि धेरै विशेषताहरू छ है, परमेश्वरको अरू पनि धेरै विशेषताहरू छन्। अनि हामीले चर्चा गर्ने भनेको विशेष तीनवटा विषयमा हामीले चर्चा गर्छौँ परमेश्वरको। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ। हो, यो सत्य हो। परमेश्वरभन्दा सर्वशक्तिमान, परमेश्वरभन्दा शक्तिशाली अरू कोही पनि छैन है। परमेश्वरले यदि सूर्यलाई चाहिँ तेरो ज्योति हराओस् भन्नुभयो भने हराउँछ। त्यो भएको छ बाइबलमा हामीले पाउन सक्छौँ कि जब प्रभु येशू ख्रीष्ट क्रुसमा जब उहाँले प्राण त्याग्नुभयो, दिउँसै के त अन्धकार भएको थियो। परमेश्वरले उहाँका सबै सृष्टिहरूले चाहिँ परमेश्वरको आज्ञा मान्दछ। अर्थात् परमेश्वर चाहिँ सबै थोकमाथि कन्ट्रोल गर्ने हुनुहुन्छ, उहाँभन्दा माथि अरू कोही पनि हुनुहुन्न। परमेश्वर सबै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ अनि सर्वज्ञानी परमेश्वर, जो परमेश्वरले चाहिँ भूत, वर्तमान अनि भविष्य, हिजो, आज अनि भोलिको सबै कुरा थाहा पाउनुहुन्छ। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। त्यसै गरी सर्वव्यापी परमेश्वर, परमेश्वर पृथ्वीको सबैवटा ठाउँमा एकैचोटिमा उनलाई आफ्नो उपस्थिति जनाउन सक्नुहुन्छ। सर्वव्यापी परमेश्वर। नेपालमा पनि अहिले परमेश्वर हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ है। परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जुन कुराहरू चाहिँ अरू कसैमा छैन। कोही छ त यस्तो व्यक्ति? सबै ठाउँमा एकैचोटि प्रकट हुने कोही व्यक्ति छ त? छैन। शैतान पनि छैन। शैतान पनि लिमिटमा छ, उसको सङ्ख्या छ, ऊ एकैचोटि सबै ठाउँमा प्रकट हुन सक्दैन। परमेश्वर मात्र हुनुहुन्छ त्यस्तो है। हुन त मेरो आजको वचनको टपिक यो होइन, अर्को पनि एउटा विशेष परमेश्वरको विशेषता, क्यारेक्टरको विषयमा हामी सुन्नेछौँ। परमेश्वर हामी भन्छौँ, आराधनामा भन्छौँ, परमेश्वर पवित्र हुनुहुन्छ। आमेन। हामी सबैले भनौँ, परमेश्वर पवित्र हुनुहुन्छ, पवित्र हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ भनेर हामीलाई जान्नलाई चाहिँ हामी उहाँसँग नजिकतामा हामीले जिउनु पर्दछ। जब हामी उहाँसँग समय बिताउँछौँ, जब हामी उहाँसँग घनिष्ठतामा रहन्छौँ, तब मात्र हामी थाहा पाउँछौँ कि परमेश्वरको पवित्रताको बारेमा है। पवित्र भन्दै गर्दाखेरि हामी साधारणतया पवित्र भन्दै गर्दा के सोच्छौँ? सफा, चोखो, साधारणतया हामी त्यही सोच्छौँ नि, होइन? तर बाइबलमा चाहिँ पवित्रको विषयमा चाहिँ अलिक फरक छ है। पवित्र, पुरानो करारमा पवित्र भन्दै गर्दाखेरि चाहिँ पवित्र हुनलाई चाहिँ मानिसले चाहिँ खानपानमा ध्यान दिनुपर्ने कुराहरू, जस्तै खानु अशुद्ध थोकहरू खानु नहुने कुराहरूदेखि लिएर आफ्नो व्यवहार, बोलीचाली अनि विशेष गरी आज्ञा पालन गरेर चाहिँ उनीहरू पवित्र हुँदथे कि है त्यो समयमा। तर नयाँ करारमा चाहिँ आज हामी पवित्र कसरी हुन्छौँ? लेबीको पुस्तक 11 अध्यायको 44मा यहाँ यसरी लेखिएको छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हौ, किनकि म पवित्र छु। आमेन। परमेश्वर पवित्र परमेश्वर हुनुहुँदो रहेछ अनि परमेश्वरले आज हामीलाई पनि पवित्र हुने आज्ञा दिनुभएको छ। पवित्र भन्दै गर्दाखेरि चाहिँ आज हामी नयाँ करारमा चाहिँ पवित्र भन्दाखेरि चाहिँ आज हामी त्यो समयमा चाहिँ मान्छेले आफ्नो बाहिरी भौतिक कुराहरू, आफ्नो शारीरिक कुराहरूद्वारा चाहिँ उनीहरूले पवित्रताको त्यहाँ प्रकट गर्दथ्यो। उनीहरू पवित्र हुनलाई चाहिँ नुहाउनु पर्थ्यो, विधि विधानको कुराहरू गर्नु पर्थ्यो, अशुद्ध थोकहरू खानु हुँदैन थियो, तब मात्र उनीहरू पवित्र हुन्थ्यो भने आज हामी चाहिँ कसरी पवित्र हुँदछौँ? बाहिरी देखावटीपनाले होइन, तर पवित्र आत्माको अगुवाईद्वारा, हाम्रो हृदयको परिवर्तनले हाम्रो जीवनको सम्पूर्ण क्षेत्रमा अनि सकारात्मक प्रभाव पारी परिवर्तनीय जीवन अनि ख्रीष्टको चरित्रसँग आफ्नो आचरणलाई मेल खुवाउँदै हाम्रो जीवन जिउनु, त्यो चाहिँ पवित्र। अनि अर्को अर्थमा पवित्र भन्दै गर्दाखेरि चाहिँ अलग्ग पार्नु, छुट्याइनु। पवित्र भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ छुट्टिनु, परमेश्वरको विशेष कामको निम्ति छुट्टिनु, अलग्गै हुनु चाहिँ हामी पवित्र भनेर चाहिँ हामीले बाइबलमा पाउँदछौँ। आमेन। अनि एफिसीको पुस्तकमा तपाईँले हेर्नुभयो भने एफिसीको 1 अध्यायको 4मा त्यहाँ यसरी लेखिएको छ। एफिसी 1:4 यहाँ यसरी लेखिएको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। आमेन। सायद मैले यसो भने भने गल्ती हुँदैन होला कि हामी विश्वासीहरूमा परमेश्वरको इच्छा, उहाँको इच्छा के छ त? हामी उहाँको छोरा छ, विशेष गरी उहाँको छोराछोरीहरू जसले चाहिँ उहाँलाई हामीले मुक्तिदाताको रूपमा ग्रहण गरेका छौँ, जसले हामीले उद्धार पाएका छौँ। अब हामीले उद्धार पाइसकेको व्यक्तिहरूमा चाहिँ उहाँको इच्छा चाहिँ के छ त भन्ने विषयमा आज हामी विशेष गरी हेर्नेछौँ है त। मेरो एउटा छोरा छ, मलाई थाहा छैन मेरो आमा बुवाको के इच्छा थियो म प्रति, म के बनौँ भन्ने मलाई कहिले थाहा भएन। मैले अहिले जुन काम गरिरहेको छु अनि जसरी जीवन जिइरहेको छु, मलाई लाग्छ, मलाई विश्वास छ मेरो आमा बुवाहरू खुसी हुनुहुन्छ। अनि म गर्वसाथ भन्छु कि म बचपनादेखि नै म अनुशासनमा हुर्किएँ। म एकदमै धन्यवादी छु मेरो आमा बुवाप्रति, मेरो अगुवाहरूप्रति, जसले मलाई डोर्याउनु भयो। अनि म गर्वका साथ भन्छु फेरि पनि कि म कहिले पनि मैले त्यस्तो परमेश्वरको विरुद्धमा त्यस्तो काम गरे जस्तो लाग्दैन, कि म संसारतिर फर्के जस्तो कहिले पनि लाग्दैन। मलाई चाहिँ उहाँहरूले अनुशासनमा हुर्काउनु भयो अनि परमेश्वरको ज्ञान अनि उहाँको भयमा मलाई हुर्काउनु भयो। अनि मेरो एउटा छोरा छ, तपाईँहरू कतिजनाको नानी छ, छोरा छ, भर्खरै जन्मिएकोहरू पनि छन्। प्रत्येक आमा बुवाको एउटा इच्छा हुन्छ है। हुन त अब भनिन्छ मेरो छोरालाई डक्टर बनाउँछु, इन्जिनियर, पाइलट बनाउँछु, के के बनाउँछु भनेर हुन्छ। तर पनि एउटा विशेष इच्छा चाहिँ मेरो छोरा या त मेरो छोरी चाहिँ राम्रो व्यक्ति बनोस्, पढोस्, हैन, ज्ञानी बनोस्, नबिग्रियोस्, मेहनती बनोस्। अनि अझ हामीले त नेपालीमा चाहिँ के चलन छ, बुढेसकालमा मलाई हेरोस् है, परिवारलाई हेरोस्। मेरो पनि त्यो इच्छा छ। त्यस्तै परमेश्वरको पनि इच्छा छ हामी उहाँको छोराछोरीहरूप्रति कि मैले अघि के भने, हामी के हौँ रे? पवित्र। हामी किन पवित्र हुने रे? परमेश्वर पवित्र हुनुहुन्छ। अनि हामी चाहिँ उहाँको आफ्नै स्वरूपमा, परमेश्वरको स्वरूपमा सृष्टि गरिएको। हामी अस्ति भर्खरै हामीले नाटक हेर्दै थियौँ, जबसम्म अदनको बगैँचामा हाम्रो शक्ति भाइले आदमले त्यो नखानु भनेको फल खानु भएन, तबसम्म मानिस पवित्र थियो। आमेन। मानिस पवित्र थियो। हामीलाई थाहा छ, हामीले बाइबल पढेका छौँ कि नखानु भनेको फल खाएसँगै, आज्ञा उल्लङ्घन गरेसँगै हामी अब पवित्र रहेनौँ। त्यसै कारणले त परमेश्वर यहाँ भन्दै हुनुहुन्छ कि पवित्र हौ, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर पवित्र छु। हामी पवित्र हुनुपर्दछ। बाइबलमा हामीले हेऱ्यौँ भने विशेष गरी परमेश्वरले, म तपाईँहरूलाई एकजना व्यक्तिको बारेमा बताउन चाहन्छु। सिम्सनको बारेमा तपाईँले सुन्नुभएको छ। सिम्सन जसलाई परमेश्वरले गर्भमा हुँदै चुन्नुभएको थियो, अर्थात् अलग पार्नुभएको थियो, अर्थात् पवित्र बनाउनु भएको थियो उहाँको आफ्नो काम कि इजरायलीहरूलाई चाहिँ पलिस्तीहरूको हातबाट छुटाउनलाई, एउटा न्यायकर्ताको रूपमा इजरायलीहरूलाई डोर्याउनलाई, इजरायलीहरूको शत्रुहरूबाट छुटाउनको लागि विशेष योजनाका साथ उहाँले सिम्सनलाई चाहिँ ल्याउनु भएको थियो। अनि त्यहाँ भनिएको छ सिम्सन चाहिँ एक नाजिरी थिए है। नाजिरीमा हुनुपर्ने योग्यताहरू के के थियो? दाखमद्य र अरू मत्याएको मद पिउनु नहुने कुरो, कुनै अशुद्ध भोजन, जसरी हामीले पुरानो करारमा हेऱ्यौँ भने शुद्ध र अशुद्ध कुराहरू देख्छौँ हामी त्यहाँ। खुर फुटेको, खुर नफुटेको कुराहरू है, खुर नफुटेको कुरा खानु नहुने कुरा, नउग्र्याउने अनि जन्तुहरूले जनावरहरूले को मासु नखानुपर्ने कुराहरू, विभिन्न कुराहरू छ नि होइन, अशुद्ध भोजन नखानुपर्ने कुराहरू। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ उसको कपालमा चाहिँ छुरा नलगाउनु पर्ने कुरा थियो है। अर्थात् सिम्सनलाई चाहिँ परमेश्वरले अलग पार्नुभएको थियो, सिम्सनलाई चाहिँ परमेश्वरले पवित्र तुल्याउनु भएको थियो उहाँको विशेष योजनाको निम्ति। म एकदम छोटकारीमा भनेको छु सिम्सनको बारेमा। तर सिम्सनले के गरे? परमेश्वरले नगर्नु भनेको कुरा गरे उनले। उनले दाखमद्य पनि पिए, उनी मातिए, अनि त्यसपछि उनले कपाल पनि काटे। दाखमद्य त उनले नछुनु पनि पर्ने थियो, तर उनले पिएर यति मातिए कि उनले आफ्नो कपाल काटेको पनि थाहा पाएनन्। इतिहासमै सायद सबैभन्दा महँगो कपाल काटाइ भयो उसको है। उसले एउटा स्त्रीको प्रेममा फसेको कारणले गर्दाखेरि स्त्रीले चाहिँ उसलाई चाहिँ फसाएर चाहिँ उसले चाहिँ अनि दाखमद्यको नसामा चाहिँ उसले स्त्रीले चाहिँ काखमा सुताएर चाहिँ स्त्रीले अरू व्यक्ति बोलाएर कपाल कटाउँदा समेत थाहा नपाएर उसले आफ्नो आँखा गुमाए है। उनलाई चाहिँ शत्रुहरूले चाहिँ बाँधेर लगे, उनको बेइज्जती भयो। किन? उनले चाहिँ परमेश्वरले जुन कुराहरू भन्नुभएको थियो, पवित्र जीवन जिउनुपर्ने कुराहरू, त्यो नभएको कारणले गर्दाखेरि। त्यसै गरी हामीले दाउदको बारेमा पनि हामी थाहा पाउँछौँ। दाउद जो चाहिँ परमेश्वरको हृदय भनेर हामी चिन्छौँ, एकदमै फेमस व्यक्ति, बाइबलमा भजन सङ्ग्रहको पुस्तकहरू धेरै लेख्ने व्यक्ति, परमेश्वरको एकदमै आराधक, परमेश्वरको नजिकको व्यक्ति, हेर्नु त व्यभिचारमा फसेको। मैले यहाँ तपाईँलाई विशेष एउटा कुरा देखाउन खोजेको चाहिँ, हामी जो चाहिँ परमेश्वरलाई हामीले ग्रहण गरिसकेका छौँ है, हामीलाई परमेश्वर प्रभु येशू ख्रीष्टमा हामीले उद्धार र मुक्ति पाइसकेका व्यक्तिहरू, हामीले हाम्रो जीवन जिउँदै गर्दाखेरि चाहिँ विशेष गरी हामी यस्तो ठाउँमा छौँ, हामी यस्तो माहौलमा छौँ है, अनि यस्तो साथीहरूको हामी सङ्गत गर्छौँ, हामी जतिखेर पनि हामी यी कुराहरूमा हामी फस्न सक्छौँ। हुन त हामी पवित्र कहलाइएको जाति हो, तर हामीले सिम्सनको जीवनमा हेऱ्यौँ भने सिम्सनलाई थाहा थिएन र उसलाई मेरो कपाल काट्यो भने चाहिँ मैले मेरो शक्ति गुमाउँछु भन्ने कुरा थाहा थियो कि थिएन? उसलाई थाहा थियो। फेरि किन उसले भन्यो मेरो कपालमा शक्ति छ, मैले मेरो कपाल काटेँ, कसैले मेरो कपाल काटिदियो भने चाहिँ म मेरो शक्ति हुँदैन, म अरू साधारण व्यक्ति जस्तो हुन्छु भन्नु जरुरी थिएन। अर्थात् विशेष गरी हामी मानिस जाति चाहिँ जानी जानी, हामी जानी जानी नै हामी अपवित्र हुँदो रहेछौँ है। दाउदलाई पनि त थाहा थियो नि, आदमलाई थाहा थियो नि, थाहा थिएन म खाएँ भने मर्छु भनेर? जानी जानी के। आज मैले यो गर्दाखेरि चाहिँ परमेश्वरबाट म टाढा हुन्छु, मैले यो काम गर्दै गर्दाखेरि म परमेश्वरबाट टाढा हुन्छु, म यो ठाउँमा जाँदै गर्दा चाहिँ म परमेश्वरको उपस्थितिबाट टाढा हुन्छु भन्ने कुरा आज हामीलाई थाहा छ र पनि कतिचोटि हामी गर्न पुग्छौँ। यहाँ हेर्नु त, सिम्सोनले दलिलाको प्रेममा फसेर आफ्नो कपाल कटाएको, आफ्नो शक्ति गुमाएको, आफ्नो आँखा गुमाएको। त्यसै कारणले आज हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामीले जानी जानी गर्ने भुल है। हामी क्रिस्चियन, हामी विश्वासको, हाम्रो विश्वासीहरूको तीनवटा चरण हुँदो रहेछ है। विशेष गरी चाहिँ जस्टिफिकेसन, स्याङ्टिफिकेसन अनि ग्लोरिफिकेसन। जस्टिफिकेसन भन्नाले हामीले लिगल्ली जब प्रभु क्रुसमा टाँगिनुभयो, जब उहाँ मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, हामीले उद्धार र मुक्ति पाइसकेका छौँ है। त्यो एउटा हाम्रो लिगल, हाम्रो राइट हो, त्यो जस्टिस भइसकेको छ, हाम्रो जस्टिफिकेसन भइसकेको छ। अनि अर्को स्याङ्टिफिकेसन, त्यो चाहिँ पवित्रीकरण, शुद्धिकरण। जस्टिफिकेसन त्यो चाहिँ पास भयो, भइसक्यो त्यो है। अनि अर्को स्याङ्टिफिकेसन चाहिँ प्रेजेन्ट, अहिले हामी चाहिँ स्याङ्टिफिकेसन, शुद्धिकरण चाहिँ प्रेजेन्ट, यो चाहिँ भइरहनु पर्ने कुरा हो, भइरहनु पर्ने कुरा हो। अब मैले भइरहनु पर्ने कुरा, हामी शुद्धिकरण भइरहनु पर्ने कुरा, हामी पवित्र भइरहनु पर्ने कुरा भन्दै गर्दाखेरि यो नसोच्नुहोस् कि हामी चाहिँ पाप गर्दै फेरि पश्चाताप गर्दै, पाप गर्दै पश्चाताप गर्दै, त्यो भन्न खोजेको होइन है। फेरि स्याङ्टिफिकेसन भन्नाले, शुद्धिकरण भन्दै गर्दाखेरि चाहिँ हामी पापबाट भाग्दै गर्ने, भाग्दै गर्ने, गर्दै नगर्ने, त्यो चाहिँ हामीले कन्टिन्यू कहिलेसम्म गर्ने? ग्लोरिफिकेसनसम्म। जबसम्म हामी स्वर्गमा महिमित शरीरमा हामी पुग्दैनौँ तबसम्म हामी स्याङ्टिफिकेसनको बाटोबाट गइरहेको छ, हामी पापबाट भागिरहेको छौँ। दोस्रो तिमोथी 2:22 यहाँ यसरी लेखेको छ, यसकारण जवानीको अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूको साथसाथै धार्मिकता, विश्वास र प्रेम र शान्तिको लक्ष्य राख। आमेन। अनि त्यसै गरी 2 तिमोथी 1:9 यसरी लेखेको छ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो, हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। आमेन। हामीलाई चाहिँ विशेष गरी चाहिँ एउटा अनुग्रहद्वारा हामीलाई एउटा बोलावट दिनुभएको छ। अनि जुन बोलावट चाहिँ हाम्रो के त पवित्र जीवन जिउने है, परमेश्वर जस्तै जीवन जिउने। अघि पनि एफिसी 1:4 हामीले पढ्यौँ, हामीले सुन्यौँ कि परमेश्वरले चाहिँ पृथ्वीको उत्पन्न हुनुभन्दा अगाडि नै हामीलाई चाहिँ चुन्नुभएको थियो अरे। किन? निष्कलङ्क र पवित्र हुनलाई। अब पृथ्वीको उत्पन्न भन्नाले कहिले? हामी मानिस जाति बनिनुभन्दा पनि पहिले है। परमेश्वर यति महान हुनुहुन्छ कि मानिस पापमा फसे तापनि, मानिसले आज्ञा उल्लङ्घन गरे तापनि उहाँले दोस्रो योजना प्लान बी बनाउनु भएन, तर त्यही मानिसलाई फेरि ख्रीष्ट येशूद्वारा फेरि अझै पनि पवित्र एउटा के त हामीलाई चाहिँ पवित्रीकरणको चरणमा ल्याउनु भएको छ। अहिले स्याङ्टिफिकेसनको बाटोबाट हामी अहिले गइरहेका छौँ। अघि पनि मैले भने, हामी यस्तो स्थानमा छौँ जहाँ चाहिँ हामी सुन्छौँ कि है एउटा विश्वासीले नै भन्छ कि यो मेरो चाहिँ छोरी हो, तर मेरो अर्को पनि छोरी छ, त्यो अर्को श्रीमानको हो, म योसँग बस्छु, त्यो मेरो श्रीमान होइन भन्ने कुरा गर्छ है। अर्थात् लिभिङ टुगेदर होइन, विवाह अगाडि नै बच्चा जन्माउनु कुरा, जुन कुरा चाहिँ अपवित्र हो, अर्थात् परमेश्वरको योजनामा पर्दैन, जुन कुराले हामीलाई चाहिँ एकदमै हामीलाई परमेश्वरको जुन योजना छ त्योबाट हामीलाई अलग पार्छ, त्यो चाहिँ एकदम साधारण देखिन्छ कि कतिचोटि हामीलाई त्यो कुराले प्रभाव पार्छ है। हामी जिउँदै गर्दाखेरि चाहिँ कतिचोटि हामी हाम्रो सङ्गतले गर्दा, साथीहरूले गर्दा, हाम्रो माहौलले गर्दाखेरि हामी कतिचोटि चाहिँ हामीले परमेश्वरको यो योजनाबाट चाहिँ हामी टाढा पुग्न खोज्छौँ। अस्ति पनि मैले एकजना व्यक्तिको बारेमा यहाँ दुईचोटि होला मैले प्रचार गरिसकेँ, योसेफ जसले चाहिँ के त पापबाट भागेको थियो, जो चाहिँ व्यभिचारबाट भागेको थियो। योसेफ जस्तै हुनुपर्छ हामी। योसेफ जो चाहिँ आफ्नो मालिकको श्रीमतीले चाहिँ जबरजस्ती चाहिँ मसँग सुत भनेर समात्दा समेत उसले आफ्नो वस्त्र छोडेर उनी भागेका थिए है। त्यस कारणले अघि पनि मैले तपाईँहरूको बिचमा पढेँ, जवानीको अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूको साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख है। एकजना यस्तो व्यक्तिको म उदाहरण दिन चाहन्छु। एकजना रवि जकरायस भन्ने व्यक्ति, जसलाई मैले पनि फलो गर्थेँ, जसको चाहिँ 74 वर्षको उमेरमा चाहिँ क्यान्सरबाट मृत्यु भएको थियो। मृत्यु भएको केही दिन हप्तासम्म त उनलाई सहानुभूतिको रूपमा उनलाई ठुलो ठुलो व्यक्तिहरूले है, प्रेसिडेन्टहरूदेखि लिएर अनि क्रिस्चियन जगतकै महान ठुल्ठुला व्यक्तिहरूले, प्रचारकहरूले, पास्टरहरूले चाहिँ उनलाई सहानुभूतिको अनि समवेदनाको कुराहरू गरे। तर हप्ता महिना बित्दै गएपछि उनको पोल खुल्यो है। उनीमाथि चाहिँ यौन दुर्व्यवहारको आरोप लाग्यो। पछि गएर उनले उनको आफ्नै परिवारबाट, उनको आफ्नै मिनिस्ट्रीबाट पनि त्यो चाहिँ कन्फर्म भयो कि त्यो थियो रे है। आज त्यस्तो व्यक्ति जसले चाहिँ हुन त उसले क्रिस्चियन जगतमा क्रिस्चियनको विश्वासलाई चाहिँ उनले चाहिँ डिफेन्ड गरेको थियो, उसले चाहिँ तर्क गरेको थियो संसारमा मानिसहरूको बिचमा चाहिँ ऊ चाहिँ एउटा सफल व्यक्ति देखिएको थियो हैन, सफल प्रचारक देखिएको थियो उनी चाहिँ। तर पनि के त उनको जीवन हेर्नु त गोप्यमा। त्यस कारणले बाइबलले भन्दछ हामी चाहिँ के त पवित्र जीवन जिउनुपर्छ। आमेन। हामी चाहिँ पवित्र जीवन जिउनुपर्छ। फेरि पनि म अर्को पद पढ्न चाहन्छु। 1 पत्रुस 1:13-15 र 16 यहाँ यसरी लेखिएको छ, यसकारण आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूका आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएको हुनाले अगाडिको अज्ञान अवस्थामा कुइच्छामा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आमेन। यो लेखिएको छ। त्यो लेखिएको कुरा चाहिँ पुरानो करारका यहुदीहरूको लागि थियो भने फेरि अहिले पनि हामीलाई त्यही आज्ञा दिएको छ। यो लेखिएको छ, पवित्र हौ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु है। पवित्र भन्दै गर्दाखेरि अब अघि मैले भने त्यो व्यभिचार गर्दैमा मात्रै अपवित्र हुने होइन है।
चोरी गर्दैमा मात्रै, हामी हत्या गर्दैमा मात्रै हामी त्यो पाप गर्ने होइन। तर हाम्रो जीवनमा हामी कतिचोटि हामी गलत जुन ठाउँमा हामी हुनुपर्ने हो, नहुनुपर्ने हो, हामी त्यो ठाउँमा भएर पनि हामी अपवित्र हुन्छौँ है। मलाई याद छ, एक दिन म कम्पनीको पार्टीमा गएको थिएँ। विशेष म त्यहाँ जानुको कारण चाहिँ गिफ्ट पाइन्छ अरे भनेर चाहिँ गएको हो म, खास चाहिँ बाँड्दो पनि रहेछ। अनि गएको थिएँ। अनि मलाई एकदमै त्यहाँ त्यो समय कटाउन एकदमै गाह्रो पर्यो है। अनि अर्को कुरा पनि त्यहाँ, अनि म जस्तै एकजना व्यक्ति पनि त्यहाँ आएको रहेछ कि फेरि मैले थाहा पाएँ। अनि त्यहाँ चाहिँ अब हामी नाच्नेछौँ, हामी we gonna dance, we gonna sing, we gonna enjoy भन्दै गर्दा चाहिँ सबैलाई ऊ गरेर ताली बजाउँदा उसले चाहिँ आमेन भनेर भन्यो कि एकजना है। हामीलाई यस्तो कुराहरूले प्रभाव पार्छ। तर के त हामी चाहिँ भाग्नुपर्ने रहेछ यस्तो कुराहरूबाट। आमेन। अनि मैले तपाईँहरूको बिचमा जुन टपिक ल्याएँ, मलाई थाहा छ यो एकदमै चुनौतीपूर्ण टपिक हो, एकदमै गहिरो टपिक हो। कति कुराहरू मैले तपाईँलाई एक्सप्लेन गर्न सक्दिनँ होला है। तर पनि मैले विशेष भन्न खोजेको चाहिँ आज हामी मानिस जाति चाहिँ हामी चाहिँ विशेष गरी जानी जानी नै हामी अपवित्र जीवन जिउन पुग्दो रहेछौँ। हामीले आदमदेखि नै सुरु गऱ्यौँ भने, आदमदेखि नै सुरु गऱ्यौँ भने हामी सिम्सन है, दाउद, अरू धेरै यस्ता व्यक्तिहरू छन् जसले जानी जानी प्रभुको विरुद्धमा चाहिँ त्यहाँ अपवित्र जीवन जिएका छन्। तर आज तपाईँ र म जसले प्रभुलाई चिनेका छौँ, हामीलाई सायद अहिलेसम्म हामीले प्रभुलाई टाढाबाट मात्रै चिनेका छ होला। अझै हामी बुझौँ उहाँको पवित्रताको बारेमा है। उहाँ जस्तो पवित्र हुन्छ, जस्तो उहाँ जस्तो अरू कोही पनि छैन, जस्तै उहाँको क्यारेक्टर अरू कोहीसँग पनि मिल्दैन, कोही पनि छैन उहाँ जस्तो, त्यस्तै उहाँ पवित्र हुन्छ। हामी पनि त्यस्तै हुनुपर्छ। वास्तवमा भन्नै पर्दाखेरि म टिनेजमा हुँदाखेरि, म जवान हुँदाखेरि मैले सुन्ने गर्थेँ, तिमीहरूको चालचलन चाहिँ तिमीहरू संसारिक मान्छेहरू जस्तो हुनु हुँदैन भनेर भन्थ्यो। साह्रै गाह्रो लाग्ने कुरा त्यो थियो है। अब साथीभाइहरूसँग कतिवटा हुन्छ नि है, जवान अवस्थामा हुन्छ नि त, जिउँदै गर्दाखेरि चाहिँ त्यो साह्रै गाह्रो लाग्ने कुरो थियो कि चालचलन। हामी छुट्टै हुनुपर्छ हो, बाइबलले भन्छ हामी अलग्गै हुनुपर्छ, जसरी परमेश्वर अलग्गै हुनुहुन्छ, उहाँको क्यारेक्टर अलग्गै छ। हामी चाहिँ परमेश्वरको सृष्टि, उहाँको स्वरूपमा सृष्टि गरेको व्यक्ति चाहिँ हामी चाहिँ के त पवित्र हुनुपर्दछ। अनि हुन्छ, मैले मेरो वचनलाई म यहीँ राख्न गइरहेको छु। फेरि पनि म अन्तिममा भन्न चाहन्छु, हामी नयाँ साल लाग्दै गर्दाखेरि अब हामी अठोट गरौँ, हामी यो प्रण गरौँ कि अझै पनि परमेश्वरलाई हामी नजिकबाट चिनौँ, बुझौँ।